मलाई अहिलेको अख्तियारको प्रमुख र अख्तियारका आयुक्तहरूमा कुनै विश्वास छैन। म उनीहरूको फेभरमा बोलिरहेको छैन। स्वयं प्रेमकुमार राई, मैले त यो धेरै इन्टरभ्यू र यसरी भाषणमै भनेको छु, मलाई डर पनि लाग्दैन कि स्वयं प्रेमकुमार राईमाथि नक्कली भुटानी शरणार्थी प्रकरणको, आयल निगमको जग्गा खरिद प्रकरणको अनि वाइड बडी भन्ने काण्डको उनीमाथि के छ, आरोप छ। यहाँसम्म कि उनैले लिएर गएको वाइड बडी भन्ने मुद्दाको भ्रष्टाचार हेर्ने विशेष अदालतले फैसला गरेको छ। तपाईँहरूले याद गर्नुहोला कि यो वाइड बडीमा जति मान्छेहरूलाई मुद्दा गरियो यो चाहिँ छनौटपूर्ण अभियोजन गरियो भन्ने चाहिँ एउटा शब्द उसले युज गरेको छ, शब्दावली युज गरेको छ। त्यो सिधै प्रेमकुमार राईमाथि लक्षित छ। विशेष अदालतले त्यो भनिसकेपछि, अख्तियारको मुद्दामा त्यो भनिसकेपछि प्रेमकुमार राईले भोलिपल्टै राजीनामा गर्नुपर्ने मेरो विचारमा, र उनले चाहिँ राजीनामा गर्दै म माथिका आरोपहरू अख्तियारले छानबिन गरोस् भन्नुपर्ने हो। त्यस अर्थले त्यहाँ को मेक व्यक्तिहरू छन्, मान्छेहरू छन्, आयुक्तहरू छन्, कस्ता छन् भन्ने कुराको कारणले मैले बालेन शाहको त्यो घटनाको विरोध गरेको होइन। मैले के कारणले विरोध गरेको हो भने लोकतन्त्रमा, संवैधानिक व्यवस्थामा संवैधानिक निकायहरू चाहिँ स्वायत्त हुन्छन्। बालेनले बोलाएको ठाउँमा प्रेमकुमार राई जाने होइन। म अख्तियार प्रमुख भएदेखि 50 चोटि फोन गरे पनि जाने थिइनँ सिंहदरबार, किनभने संवैधानिक आयोगको प्रमुखलाई फोन गरेर बोलाउने अधिकार प्रधानमन्त्रीलाई हुँदै हुँदैन, प्रधानमन्त्रीको सल्लाहकार कुमार बेनलाई त हुँदै हुँदैन त्यो अधिकार हाम्रो सिस्टम अनुसार।
बरु अख्तियारले चाहिँ नियमन गर्नु, नियमन गर्नुपर्छ।
बरु अख्तियारले उनीहरूलाई बोलाउन पाउँछ, नियम अख्तियारले बोलाएर अख्तियारको अफिसमा आउनुहोस् भन्न सक्छ। एउटा कुरा हुनसक्छ, के हुनसक्छ भने प्रधानमन्त्रीले पहिलोचोटि शपथ लिएको हो भने सबै संवैधानिक निकायको प्रमुखहरूसँग शिष्टाचार भेट, बुझ्नुभयो नि, पहिलोचोटि आयो भने चिनजान त गर्नु पर्यो राज्यको निकायमा भएपछि, त्यो शिष्टाचार भेट गर्न सक्छ। प्राइम मिनिस्टर र अख्तियार प्रमुखको बिचमा या अख्तियारको आयुक्तहरूको बिचमा शिष्टाचार भेट हुन सक्छ। अन्यथा प्रधानमन्त्रीले संवैधानिक परिषद, संवैधानिक के भन्छ हाम्रो निकायहरूको प्रमुखहरूलाई भेट्नु नै हुँदैन, अदालतको मान्छेहरूलाई भेट्नु नै हुँदैन। यो कुरा एकदम तपाईँले ध्यान दिनु होला। डेमोक्रेटिक मुलुकमा कैयौँ प्रधान न्यायाधीश र प्रधानमन्त्रीहरूको भेट चाहिँ संवैधानिक परिषदको मिटिङको दिन मात्रै हुन्छ, कार्यकालभरि पनि
तर डम्बरजी त्यहाँ अस्ति महाधिवेशनको पहिलो दिन उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री बालेन शाहले चाहिँ के भन्यो भने 5 घण्टा नियन्त्रण मात्रै होइन, 5 वर्षसम्म पनि हामी अख्तियारलाई प्रस्तुत गर्न सक्छौँ भनेर अझै चुनौतीपूर्ण भाषा प्रयोग गरे।
हो। त्यो सरासर आपत्तिजनक भनाइ हो, त्यो सरासर आपत्तिजनक भनाइ हो कि नेपालमा कसैमाथिको कारवाही गर्ने वा नगर्ने भन्ने कुरा प्रधानमन्त्रीको सल्लाहकारको धम्कीको भरमा हुन सक्दैन। हाम्रो संवैधानिक व्यवस्था अनुसार हुनुपर्छ। र म त्यो भन्छु फेरि फेरि, बालेनलाई के चाहिँ राइट्स थियो त? यदि उनलाई के अख्तियारले ठिक काम गरिरहेको छैन, प्रेमकुमार राईमाथि त अघि मैले 3टा आरोप छ भनेर भने नि, त्यसो हो भने उहाँ प्रधानमन्त्री, उहाँ संसदीय दलको नेता हो, राष्ट्रपाको संसदीय दलको नेताले प्रधानमन्त्री भयो भने उहाँले आफ्नो पार्टीको संसदीय दलमा अख्तियारको प्रमुखको विरुद्ध महाअभियोग लगाउन चाहिँ के हुन्छ, पाउनुहुन्छ। त्यो चाहिँ संवैधानिक व्यवस्था हो। त्यो चाहिँ यसो गर, नभए फलानालाई पक्डी, नभए म तँलाई यसो गर्छु भनेर धम्काउन चाहिँ पाउनुहुन्न, बयान लिन पनि पाउनुहुन्न, भेटेर यसलाई कारवाही गर वा नगर भन्न पनि पाउनुहुन्न। तर उसले ठिक काम गरेको छैन भन्ने लाग्यो भने कारण खुलाएर यो यो कारणले तिमीले ठिक कारण गरेनौ भनेर पार्लियामेन्टमा महाअभियोगको प्रस्ताव ल्याउन चाहिँ सक्नुहुन्छ र 2/3 पुर्याएर महाअभियोगबाट हटाएर अर्को अख्तियार प्रमुख नियुक्त गर्न चाहिँ सक्नुहुन्छ।
यो संवैधानिक निकायको यो
त्यसैले मैले संवैधानिक परिषद, सरी, संवैधानिक निकायहरूको स्वायत्तताको पक्षमा बोलेको हो, प्रेमकुमार राई जस्ता आयुक्तहरूको पक्षमा बोलेको होइन।
यहाँनिर डम्बरजी जस्तो हजुर, यहाँनिर एउटा प्रश्न,
सर एउटा मेरो प्रश्न, एउटा म प्रश्न सोधिहाल्छु सर, तपाईँले अस्ति भन्नु, म ठ्याक्कै मैले तपाईँको अन्तर्वार्ता नि हेरेको थिएँ प्राइम टाइम्समा, जस्तै अहिले जुन बालेन सरकारले यो जुन अब कार्यपालिकाले जसरी अब संवैधानिक निकायमा जसरी चाहिँ भनिन्छ नि त, अब जस्तै अख्तियार प्रमुखलाई ल्याएर जुन हिसाबले सिंहदरबारमा चाहिँ 9-9 घन्टासम्म चाहिँ दिएर चाहिँ यसरी भनौँ थुनेर भन्ने जस्तो कुरा आयो होइन सर, तर यसलाई कस्तो हामीले नेगेटिभ हिसाबले हेर्ने कि पोजिटिभ हिसाबले, किनभने त्यो लगतै होइन अब सुशासन, अब जस्तै अर्थमन्त्री विष्णु पौडेललाई अनुसन्धानको घेरामा नि तानियो होइन, तर यसलाई कसरी अलिक ठ्याक्क
हजुर, यस्तो हो, यसलाई मैले कसरी हेर्छु भने म संस्थागत पद्धतिमा विश्वास गर्ने मान्छे हो। म हिरोइजममा, चाहे बालेनको होस् चाहे कसैको होस्, सुदनको होस्, कुलमानको होस्, बाबुरामको होस्, या हिरो त नेपालमा अब धेरै घट्दै गए, पहिला त बजारमा धेरै थिए होइन, अब कति त फ्लप हुँदै पनि गएका छन्। अब कसैको पनि म हिरोइजममा विश्वास गर्दिनँ। म विधिको शासन, लोकतन्त्रको विश्वव्यापी मान्यता, संवैधानिक मूल्य मान्यता र संवैधानिक परिषदहरूको स्वायत्ततामा विश्वास गर्छु। मलाई अहिलेको अख्तियारको प्रमुख र अख्तियारका आयुक्तहरूमा कुनै विश्वास छैन। म उनीहरूको फेभरमा बोलिरहेको छैन। स्वयं प्रेमकुमार राई, मैले त यो धेरै इन्टरभ्यू र यसरी भाषणमै भनेको छु, मलाई डर पनि लाग्दैन कि स्वयं प्रेमकुमार राईमाथि नक्कली भुटानी शरणार्थी प्रकरणको, आयल निगमको जग्गा खरिद प्रकरणको अनि वाइड बडी भन्ने काण्डको उनीमाथि के छ, आरोप छ। यहाँसम्म कि उनैले लिएर गएको वाइड बडी भन्ने मुद्दाको भ्रष्टाचार हेर्ने विशेष अदालतले फैसला गरेको छ। तपाईँहरूले याद गर्नुहोला कि यो वाइड बडीमा जति मान्छेहरूलाई मुद्दा गरियो यो चाहिँ छनौटपूर्ण अभियोजन गरियो भन्ने चाहिँ एउटा शब्द उसले युज गरेको छ, शब्दावली युज गरेको छ। त्यो सिधै प्रेमकुमार राईमाथि लक्षित छ। त्यसो भएको हुनाले आर्थिक वृद्धि दर 4% भन्दा कम छ होइन। राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ 12-13 खरब रुपियाँ लिक्विडिटी थुप्रेर बसेको छ। ब्याज दर जनताको फिक्स डिपोजिटमा 2% 3% भन्दा बढी छैन। कोही मान्छे उद्योग व्यवसाय गर्न इच्छुक छैन। पूर्वी नेपालमा इन्डिया यो एक्सपोर्टको प्रब्लमको कारणले 86वटा चिया उद्योगहरू बन्द भएको एक हप्ता भइसक्यो। बालेनजीलाई थाहा छ कि छैन, मैले एक शब्द कहीँ बोलेको सुन्दिनँ। अनि देशको अर्थतन्त्र यस्तो हालतमा छ कि मान्छेहरू चाहिँ मान्छेहरूको कहीँ कतैबाट आम्दानी बढेको छैन, खर्च र मूल्य के अरे यो मूल्य वृद्धि चाहिँ बढेको बढै छ। यस्तो बेलामा तपाईँले उद्योगिक व्यवसायीहरूलाई अनावश्यकै धेरै धरपकड गरेर अहिले उनीहरूको भाषामा, अहिले चलन चल्तीको भाषामा भने पहिले थुन्ने अनि सुन्ने भन्ने खालको स्ट्राटेजी लिनुभयो भने नेपालको इकोनोमी फेरि थप स्ल्याक डाउनमा जान्छ। त्यो कुरा तपाईँले सेयर बजारबाट पनि देख्नुहुन्छ। बालेन सरकार आइकन नेपालको सेयर मार्केटको हालत के छ? बालेनका सपोर्टरहरू त धेरै त अलि बढी मिडल क्लास हुँ भन्ने मान्छेहरू थिए होइन। मिडल क्लास मान्छेहरूको धेरैको सेयर बजारमा थियो होला, सर्वसाधारणको पनि छ, मैले उनीहरूकै भाषामा भनेको। भनिसकेपछि यो मिडल क्लासवालाहरूको अहिले सेयर बजारको हालतले रोइरहेछन् त, किन रोका त होइन? यो सबै चिजले गर्दाखेरि देशको इकोनोमी राम्रो छैन। तपाईँले लगानीकर्ताहरूलाई, उद्योगी व्यवसायीहरूलाई अनावश्यक कारणले है, आवश्यक कारणले अनुकूल तरिकाले राम्रो छानबिन गरेर, घटना हेरेर, अध्ययन गरेर गरिने कारबाहीहरूलाई म भन्दिनँ, तर अनावश्यक तरिकाले तपाईँ दमन गर्नुहुन्छ भनेदेखि यसले अर्थतन्त्रको वृद्धि दर र इकोनोमीको साइजलाई अझै घटाउँछ र एकदमै कमजोर बनाउँछ जस्तो चाहिँ मलाई लाग्छ। त्यस हुनाले उहाँहरूको सरकार आएर जुन मान्छेहरूको अपेक्षा थिए कि के न हुन्छ भन्ने, यो चाहिँ मलाई लाग्छ यो 3 महिना अथवा यो 100 दिन भन्छ नि, हनीमुन पिरियड नपुग्दै चाहिँ देश चाहिँ फेरि एउटा ठुलो फ्रस्ट्रेसन र निराशातिर गइरहेको जस्तो मैले देख्छु। यो फ्रस्ट्रेसनलाई र निराशालाई चाहिँ सम्बोधन गर्न कहीँ न कहीँबाट सकेको भए त्यो चाहिँ उहाँहरूको महाधिवेशन चाहिँ सफलै भएको होला भन्ने मान्नु पर्थ्यो। उहाँहरूले संविधान अनुसार, देशको कानुन अनुसार, राजनीतिक दल सम्बन्धी ऐन अनुसार महाधिवेशनको विधि र प्रक्रिया चाहिँ पुर्याउनु भयो। तर उहाँहरूको महाधिवेशन पुराना दलहरूले विगतमा गर्ने महाधिवेशनभन्दा कहीँ पनि कुनै पनि अर्थमा कति पनि गुणात्मक, असल, राम्रो र उन्नत चाहिँ देखिएन। धन्यवाद।